होइन, यो गाउँमा नयाँ नयाँ मान्छे देख्छु म। भन हाम्रो गाउँमा के भयो? अनि तपाईँ पनि नयाँ जस्तो देख्छु त म।
हो हजुर, म नयाँ नै हुँ। वडा अध्यक्षसँग काम थियो, उहाँ अहिले गाउँ बाहिर जानुभएको रहेछ। त्यसैले गर्दा यस गाउँका काजी धनीरामलाई नै भेट्नुपर्नेछ।
यो गाउँको काजी धनीराम भनेको मै हो। अनि हजुरको परिचय पाउन।
म सिआइबी प्रज्वल। यो गाउँमा एकजना महिला बेपत्ता भएको केन्द्रमा उजुरी परेको रहेछ। त्यसैले सत्य तथ्य के हो बुझौँ भनेर आएको। धनीरामजी, तपाईँ किन टोलाउनु भएको?
टोलाको होइन, कसले उजुरी दिएछ?
कसले उजुरी दियो भन्दा पनि वास्तविक कुरा के हो त्यो तपाईँले सबै मलाई भन्नुपर्ने भयो।
हेर्नुहोस् सिआइबी सर, यो गाउँमा त्यस्ता सानातिना घटना घटेमा हामी र जनप्रतिनिधि मिलेर त्यसलाई समाधान गर्नेछौँ। सानातिना कुरालाई लिएर प्रशासनलाई दुःख दिने गरेका छैनौँ। कसले उजुरी दिएछ हजुरहरूलाई दुःख दिन? लोग्ने स्वास्नीको घराइसी झगडालाई लिएर होला। यसै गाउँको ज्योति भन्ने एउटा महिला बेपत्ता भएकी छ रे भन्ने कुरा सुन्नमा आएको छ सिआइबी सर। दुई चार दिन रिस नमरुन्जेल कतै गएकी होला, आइहाल्छ नि। हजुरहरूले त्यो कुराको चिन्ता लिनै पर्दैन। ती सानातिना मसिना कुरा म र हाम्रा गाउँलेहरू मिलेर समाधान गरिहाल्छौँ नि।
ए, त्यसो भए यो लोग्ने स्वास्नीको घरायसी झगडा पो रहेछ है। धनीरामजी, साह्रै ठुलो केस रहेनछ, हजुरहरू मिलेर नै समाधान गरिदिनु होला। ठिकै छ, म यही प्रतिवेदन केन्द्रमा लगेर बुझाइदिन्छु न त।
हुन्छ सिआइबी साहब, हजुरलाई साह्रै दुःख भयो है।
छैन, मलाई त्यस्तो केही पनि छैन।
यो सबै त्यही प्रकाशे डाकाको काम हुनुपर्छ। पुलिसमा रिपोर्ट दिन्छु भन्थ्यो, पक्कै पनि त्यसैको काम हुनुपर्छ। कुकुरलाई घिउ नपचेको भन्थे, हो रहेछ। मेरै ऋण खाएर दिनचर्या चलाउने, मेरै बारेमा उजुरी दिने, खुट्टाको जुम्रा टाउकामा पुगेपछि के हुन्छ भन्ने कुरो त्यसलाई थाहा रहेनछ। अब के गर्नुपर्छ मैले जानेको छु। त्यसको हविगत कसरी बिगार्नुपर्छ मलाई थाहा छ। आज त मैले त्यो सिआइबीलाई कुरा मिलाएर पठाएँ। यस्तै हो भने मलाई खतरा हुन सक्छ। केही न केही उपाय त मैले गर्नै पर्छ। त्यो प्रकाशलाई मैले जानेको छु।